OSR Digital, entertaining the nation.
Banking partner
Global IME Bank, सबैका लागि bank.
Education partner
KIEC, upload study तथा टेस्ट प्रिपरेसनको लागि सम्झिनै पर्ने नाम। आउने होइन त केआइसी एभिन्यू पुतली सडकमा?
आउने होइन त?
Movie partner
यो जुनी त यस्तै हो, अर्को जुनी दिन्छौ भने। हे ईश्वर, मलाई छोरो बनाइदेऊ, म मेरो बाबाआमाको खुसी बन्न चाहन्छु।
छोरीको बाउ हुनु र गाडीको साउ हुनु एउटै रहेछ भन्छ। नाक काट्नुभन्दा त बेलैमाथि तपाईँले लगेको ठिक हो नि भन्छ मलाई त।
मामाले त जिम्मा लाएर गए त।
छाया, म मरिहाले पनि तिम्रै वरिपरि सधैँभरि छाया बनेर बसिरहनेछु।
म हुँदाहुँदै तिमी कहाँ मर्न पाउँछौ? तिम्रो र मेरो माया त यो बरपिपल जस्तै अमर हुनुपर्छ।
Digital partner
OSR Digital, entertaining the nation.
Broadcasting partner Himalaya TV.
Shri Shruti Bohara र सृजना बोहराले राज्यद्रोह गरी अपराधिक गतिविधि गरेको हुँदा यस राम राज्यबाट बहिष्कार गरी नौ डाँडा कटाउन हुन आदेश दिँदछु।
त्यो हामीभन्दा निकै शक्तिशाली छ। हामी बल प्रयोग गर्छौँ, त्यो बुद्धि प्रयोग गर्छ। त्यो तपाईँ भएको ठाउँसम्म पुग्यो भने त्यसले तपाईँलाई सजिलै कब्जा गर्न सक्छ। त्यसैले त्योबाट तपाईँलाई बचाउनु पर्छ।
माया गरेको नाटक गरेर दुधमा विष घोलेर खुवाउनुपर्छ।
अब आजबाट त्यो दुर्गा नाम सधैँको लागि अन्त्य हुन्छ।
मलाई मात्र त्यो बस्ने ठाउँ थाहा भए पुग्छ, मैले खोजेको त्यति मात्र हो।
हिजोसम्म त बसको अनुहार हेर्छु भन्थिस्, अहिले त बस्ने ठाउँ थाहा भए पनि पुग्छ भन्छस् त। के हो तेरो पारा?
नबोलाएर सुख, 5-5 लाख हातमा परिसक्यो। त्यसले फोन गरेर आज बोलाएन भने हामी आफै पुर्याउनु पर्छ।
त चिन्ता नगर वीरे, आज बोसले बोलाउँछन्, त्यसलाई पैसाको खाँचो छ।
केटा हो, आज रूपा र वीरेलाई राम्रो उपहार दिनुपर्छ। तिनीहरू दुईजना आउने बित्तिकै मलाई सङ्केत गर्नु, त्यस पछाडि म आउँछु। दुवैजनालाई एकसाथ स्वर्ग पठाउनुपर्छ।
यो दुधमा तपाईँहरूले विष मिसाएर ल्याउनु भएको छ। यो दुर्गा आमालाई मार्न त्यति सजिलो छैन। मेरी छोरी रुनाको खुट्टा भाँच्नेलाई यो दुर्गा आमाले त्यसै छोड्दैन।
जति दुःख दिनु थियो दिस, अब आजबाट तैँले दुःख दिने दिन सकियो। आज म तेरो सामु आउनेछु। मलाई तेरो सामु आउन भगवान्ले चाहे भने पनि रोक्न सक्दैन। आज तेरो अन्त्य निश्चित छ। अबको एक घन्टामा तेरो सामु तेरो काल बनेर आउँदैछु। रूपा, त बोस भएको ठाउँमा जान सक्दिनस्।
म नगए को जान्छ तँसँग? नजिस्किन।
जिस्केको होइन, तँ बोस भएको ठाउँसम्म जान सक्दिनस्। म तैँले सोचे जस्तो मान्छे होइन, म तिमीहरूको साम्राज्य ध्वस्त पार्न आएको हुँ। आज मलाई कसैले रोक्न सक्दैन। यहाँ जाऊ। म वीरे होइन, राम हो राम। म यहाँ चोरी भएको पैसा खोजी गर्न आफ्नो हुलिया परिवर्तन गरेर आएको।
त मसँग मजाक गरिरहेछस्, म तेरो कुरा पत्याउँदिन। छिटो हात खोल, जान हतार भइसक्यो।
भनेपछि तँलाई विश्वास लागेन, अझै पनि तँलाई मजाक लाग्यो। अब त विश्वास लाग्यो होला नि, कि अझै पनि विश्वास लागेको छैन?
तैँले मलाई धोका दिस्, किन मायाजालमा फसाइस्, किन मेरो भावनामाथि खेलबाड गरिस्? तँ धोकेबाज हो, धोकेबाज।
हेर रूपा, मेरो कुरा ध्यान दिएर सुन। म पनि एक सामान्य परिवारको मान्छे। मेरी श्रीमतीलाई ब्लड क्यान्सर भएर उपचार गर्नको लागि अस्पताल लिएर आएको थिएँ। अहिले मेरी श्रीमतीलाई उपचार गर्नको लागि अस्पतालमा भर्ना गरेर राखेको छु। गाउँबाट उपचार गर्न ल्याएको पैसा बसपार्कमा झर्नसाथ चोरी भयो। मेरा दुईवटा श्रीमती छन्। तिमीले मेरो सबै कुरा त सुनिहाल्यौ। यो 1 लाख पैसाले रूपाको जिन्दगी परिवर्तन हुनेछ भन्ने आशा लिएको छु।
यदि भविष्यमा रूपा र राम बीचमा भेट भएछ भने रूपालाई यो रूपमा होइन, रामले सोचेको रूपमा देख्न पाउनेछ। तिम्रो भविष्य उज्जवल बनोस्।
अड्डामा तँलाई स्वागत छ बोस। यसलाई बोस पनि के भन्ने, नामर्द भन्दा केही फरक पर्दैन। चोर।
हेर, मैले केही पनि गरेको छैन। अनि रूपा खै त?
रूपाले जिन्दगी परिवर्तन गरिसके। अब तैँले रूपालाई जति खोजे पनि भेट्दैनस् र तँ पनि आज यो भवनबाट बाहिर जान सक्दैनस्।
बिरे बिरे बिरे, तँ मेरै अड्डामा आएर मलाई नै धम्की? तँ आज मेरो अड्डाबाट जीवित जाँदैनस्।
अघि भर्खर तेरा केटाहरूले पनि यस्तै भन्दै थिए। तैँले रूपा र मलाई यहाँ बोलाएर मार्छस् भन्ने मलाई राम्रोसँग थाहा थियो। तँलाई मात्र खेल खेल्न आउँछ? अरे यार भाइ, मलाई पनि खेल खेल्न आउँछ।
यो कुरा तैँले कसरी थाहा पाइस्? भनेपछि मुख्य समस्या भनेकै त्यो रूपा रहेछ। त्यो नै मरी भने समस्या सकिन्छ। हेर केटा हो, अब हामीले जाल थापेर त्यो रूपा र बिरेलाई एकसाथ मार्नुपर्छ। एउटालाई मात्रै मार्यो भने बचेको घाइते बाघ जस्तो हुन्छ र हामीलाई नै समस्या बढ्न सक्छ। त्यसैले एकसाथ एउटै जालमा पार्नुपर्छ। तिमीहरूले मलाई साथ दियौ भने त्यो 20 लाखबाट एक एक लाख तिमीहरूलाई दिन्छु। साथ दिन्छौ नि? दिन्छौ बस।
दिन्छौ बोस, दिन्छौ।
दुईजनालाई एउटै जालमा पार्ने उपाय के होला त?
केटा हो, उपाय निस्क्यो। त्यो उपाय हो 5 लाख। अब त्यही 5 लाखले रूपा र बिरेको अन्त्य निश्चित छ।
तँभन्दा म कयौँ गुणा बाटो छु। तैँले रूपा र मलाई मार्छस् भन्ने थाहा पाएर मैले रूपालाई उतै बिदाई गरेर आएँ। तेरा भरौटेहरूको के हालत भयो त्यो त तेरा दुईवटा आँखाले देखिहालिस् होला। अब बाँकी रह्यो तँ र म। अब तेरो हालत कस्तो हुन्छ त्यो त तैँले बुझिसकिस् होला। अझै पनि केही बिग्रेको छैन। हेर, यो पैसा पैसा मात्र नभएर मेरी श्रीमतीको ज्यान हो।
त्यो पैसा तेरो श्रीमतीको ज्यान हो भने मेरो छोरीको पनि ज्यान हो। बरु मेरो ज्यान गए जाओस्, तर पैसा फिर्ता गर्दिन।
Banking partner
Global IME Bank, सबैका लागि bank.
Education partner
KIEC upload study तथा टेस्ट प्रिपरेसनको लागि सम्झिनै पर्ने नाम आउने होइन त केआइसी एभिन्यू पुतली सडकमा आउने होइन त।
Movie partner.
यो जुनी त यस्तै हो, अर्को जुनी दिन्छौ भने हे ईश्वर मलाई छोरो बनाइदेऊ, म मेरो बाबाआमाको खुसी बन्न चाहन्छु।
छोरीको बाउ हुनु र गाडीको साउ हुनु एउटै रहेछ भन्छ। नाक काट्नुभन्दा त बेलैमाथि तपाईँले लगेको ठिक हो नि भन्छ मलाई त।
मामाले त जिम्मा लगाएर गए त।
छाया, म मरिहाले पनि तिम्रै वरिपरि सधैँभरि छाया बनेर बसिरहनेछु।
म हुँदाहुँदै तिमी कहाँ मर्न पाउँछौ? तिम्रो र मेरो माया त यो बरपिपल जस्तै अमर हुनुपर्छ।
Digital partner
OSR Digital, entertaining the nation.
Broadcasting partner Himalaya TV.
हेर, म तँलाई अझै पनि भन्दैछु, तैँले चोरेको मेरो 20 लाख पैसा खुरुक्क फिर्ता गर, नत्र म तँलाई त्यसै छोड्दिनँ।
तँलाई जति त्यो पैसाको आवश्यकता छ, मलाई पनि त्यति नै आवश्यकता छ। तेरो जस्तै समस्या मेरो पनि छ। मेरो समस्या समाधान गर्नको लागि म ज्यान दिन पनि तयार छु।
मेरो छोरीलाई बचाउनु छ भने म मर्नुपर्ने हुन्छ। म मेरो छोरीलाई बचाउनलाई खुसीका साथ आफ्नो ज्यान दिँदैछु।
ओइ, के सोचिरहेको? मेरो 20 लाख पैसा कहाँ छ?
यदि तँलाई तेरो 20 लाख पैसा चाहिन्छ भने मेरो गोजीमा भएको कागज पढ्नु।
ओइ ओइ, रोक रोक, ओइ ओइ, रोक रोक रोक।
मलाई माफ गरिदिनु होला रामजी। हुन त मैले हजुरको नजरमा धेरै ठुलो पाप गरेको छु। जुन पाप गर्दैछु त्यो कुनै स्वार्थको लागि नभएर मेरो प्राणभन्दा प्यारी छोरी परीलाई बचाउनको लागि थियो। हुन त तपाईँको समस्या पनि मेरो जस्तै थियो, तर मेरो समस्यालाई ठुलो मान्नु मेरो भुल भयो। मैले मेरी छोरीलाई बचाउने धेरै कोसिस गरेँ र यो मबाट सम्भव पनि देखिनँ। तर सत्य कुरा यो हो कि हजुरको श्रीमती कमला बेडमा छटपटाइरहँदा मेरो मनमा पनि भक्कानो फुट्थ्यो। तर मेरो छोरी परीलाई देखेपछि सब कुरा बिर्सिन्थे। तपाईँले मेरो छोरीलाई माया र हरेक असहज परिस्थितिमा साथ दिएको देख्दा म आफै भावविह्वल हुन्थेँ। अनि मैले धेरै सोचेँ, अब तपाईँबाट लुकेर मैले मेरो छोरीलाई बचाउन नसक्ने भएँ। मेरो छोरीको भगवान्लाई मैले पटक पटक मार्न खोजेँ, किनकि त्यो मेरो बाध्यता र विवशता थियो। त्यसैले मैले मेरो छोरी बचाउनु छ भने म मर्नु नै उपयुक्त लाग्यो। म मेरो छोरी बचाउनलाई आफै मर्दैछु। आजबाट परीको भविष्य र रिताको गन्तव्य आफ्नै बहिनी र भान्जी सम्झेर तपाईँको हातबाट निर्देशित होस्। आजबाट परीलाई बचाउने जिम्मा हजुरको हातमा सुम्पिएको छु। तपाईँको नासो 20 लाख हाम्रो अड्डाको चौथो तलाको र्याकभित्र सुरक्षित रहेको छ। उही अभागी अर्जुन खड्का।
मामा, किन झोक्राएर बस्नुभएको? तपाईँको पैसा भेटिएको छैन है? चिन्ता नगर्नुहोस् मामा, तपाईँको पैसा छिट्टै भेटिन्छ। मेरो मामाको पैसा चोर्ने चोर त आजै मरिहालोस्। छ नि मामा, यो पैसा भन्ने चिज कसले बनाएको होला? बाँच्नको लागि त पैसा नभई नहुने रहेछ है। हेर्नुहोस् न, मेरो उपचार पैसाले रोकिएको छ। बाबा पैसा जम्मा गर्न जानुभएको छ। बाबाले अझैसम्म पैसा जम्मा गर्नुभएको छैन।
चिन्ता नगर भान्जी, तिम्रो बाबाले छिट्टै पैसा जम्मा गर्नुहुन्छ, त्यसपछि तिम्रो उपचार सफल हुन्छ अनि मेरी भान्जी पनि ठिक हुन्छन्।
थाहा छ बुढो, आज म सबैभन्दा धेरै खुसी छु नि। आमाले दिदीको उपचार गर्नको लागि पैसा दिने हुनुभयो।
हो र? उसो भए अब कमलाको उपचार हुने भयो। मेरो कमलालाई बचाउने सपना पुरा हुने भयो।
हो बुढो, मैले आमासँग पैसा मागिसकेँ। अब दिदीलाई बचाउनुपर्छ। उपचारकै अभावमा दिदीलाई मर्न दिनुहुन्न। दिदीलाई बचाउने सपना तपाईँको मात्र नभएर आजबाट मेरो पनि सपना भयो। आमाले दिएको पैसा दिदीको उपचारको लागि मात्र खर्च गर्नुपर्छ। दिदीलाई उपचार गराएर ठिक भएर ल्याएपछि त्यो घरमा राम, कमला, मुना खुसी भएर बस्नुपर्छ। हस्।
हे भगवान, कस्तो अप्ठ्यारोमा पारिदियो। दुईजना बिरामी छन्, दुवैको अवस्था नाजुक छ।
दुवैजना त्यो 20 लाख पैसा भएन भने मर्छन्। म कसलाई बचाउँ?
सम्धिज्यू, म मुनाको खुट्टाको प्लास्टर काटेर लिएर आउँछु। भित्र मैले खाना तयार गरेकी छु, गएर खानुहोला। अनि सुन्नुहोस् त, औषधि पनि बेलैमा खानु नि फेरि।
अनि आफै जान लाग्नुभएको? सिर्जनलाई पठाए भइहाल्थ्यो नि।
पर्दैन पर्दैन सम्धिज्यू, म आफै जान्छु। मलाई खासै नानुहरूको त्यति भर पनि लाग्दैन। अनि डाक्टर साहबसँग पनि केही सरसल्लाह गर्नु छ। फेरि नानुहरूको घरमा काम पनि थुप्रै नै बाँकी छन्। यति काम त म आफै गरिहाल्छु नि। अनि सम्धिज्यू, आज नानुको यो प्लास्टर काटेर घरमा ल्याएपछि भोलितिर चाहिँ घर फर्किनु पर्ला कि भन्ने सोच बनाएकी छु। उता आफ्नो पनि बाली लाउने बेला हो, घर यत्तिकै काम गर्नेको भरमा छोडेर आएकी छु। त्यसैले भोलि नै फर्किनु पर्ला हजुर। ल नानीहरू, त्यति मकै छोडाइसकेर खाना खाएर घाँसो जानु होला। सम्धिज्यू, ल म अहिले हिँडेँ है त।
बल्ल भने यो राक्षसनी घर जाने भई, भोलि नै जान्छे रे। हामीलाई त आँखाको कसिङ्गर निकाले जस्तै हुने भयो।
त्यही त दिदी, अब भने हामीलाई आनन्द हुने भयो। त्यसले हामीलाई कम्ता पेलेकी थिए, अब त्यसको बदला लिनै पर्छ है, छोड्नु हुँदैन।
मजा। त्यो घर गएपछि हामीलाई जति पेलेकी थिए त्यसकी छोरीलाई पनि त्यति नै पेल्नुपर्छ। एक एक बदला लिनुपर्छ, त्यसै छोड्नुहुन्न बहिनी।
देख्नुभयो त भाउजू, मैले भनेको थिएँ कि थिइनँ दाइले पैसा लिएर आउनुहुन्छ भनेर। हाम्रो दाई भनेको हाम्रो दाई हो, हाम्रो राम दाईले कसले सक्छ र? अनि दाई, त्यो चोर को रहेछ? त्यसलाई मार्नु पर्थ्यो नि।
जे होस्, अब भने ढुक्क भयो। सत्यको जित हुन्छ भनेको यही हो। यत्रो सहरमा हराएको पैसा भेटिनु भनेको सानो कुरा होइन। अब भने उपचार गर्न सजिलो हुने भयो।
मामाले त पैसा खोजेर ल्याइसक्नुभयो। हाम्रो बाबाले त पैसा खोज्न जानुभएको 2 दिन भइसक्यो, अझैसम्म आउनु भएको छैन। भोलि मेरो अपरेसन नगरी म मर्छु भन्नुभएको छ डाक्टरले। मामा, तपाईँले मेरो बाबालाई कतै देख्नु भएन?
देख्नलाई मामाले बाबालाई चिन्नु परेन? हेर्नुहोस् न दाइ, छोरीको अपरेसन भोलि गर्नुपर्ने, ज्वाइँ पैसा लिएर अझै आउनु भएन। खै के गर्ने होला?
दिदी, अझैसम्म पैसा डिपोजिट गर्नुभएको छैन त। तपाईँको श्रीमानले भोलि अपरेसनको समय लिनुभएको छ। 25 लाख खर्च लाग्नेमा अस्पतालले आर्थिक अवस्था कमजोर भएकै कारणले बोर्ड मिटिङ बसेर 5 लाख रुपियाँ छुट दिएको छ। तपाईँको श्रीमान आफूसँग 20 लाख रुपियाँ छ, आजै डिपोजिट गर्छु भनेर अस्तिकै दिन जानुभएको, अहिलेसम्म गर्नुभएको छैन त। कता जानुभयो? तपाईँहरूलाई पनि जति नै सुविधा दिए पनि नहुँदो रहेछ। अलि चाँडै जम्मा गर्नुहोस्, भोलि नै अपरेसन गर्नुपर्छ। सुन्नुहोस् त, तपाईँले पनि भोलिबाट उपचार अगाडि बढाउने भनेर समय लिनुभएको छ क्यार, आजै डिपोजिट गर्नुहोस् है।
हुन्छ सिस्टर, हाम्रो त पैसा आइसक्यो, आजै जम्मा गर्नुहुन्छ। अब दाइले आएर जम्मा गर्नुहुन्छ।
उहाँहरूलाई हेरेर पनि केही सिक्नुहोस्। ल लिनुहोस् तपाईँहरूको फाइल।
राम, के भयो, किन टोलाउनु भएको? पैसा लगेर जम्मा गरेर आउनुहोस्।
अहिले एकछिनमा गर्नु, यो पैसा जम्मा गर्नुभन्दा पहिला म एकपल्ट डाक्टरसँग सल्लाह गर्छु। त्यो पैसा राख्छु ल।
रामलाई के भएछ? निराश देखिनु भएको छ।
दुर्गा आमा, आमा छोरी नै कता पुगेर आउनुभयो?
मुनाको खुट्टाको प्लास्टर काटेर लिएर आएको।
ए आउनुहोस्, चिया खाएर जानुहोस्।
भइगयो भइगयो हजुर, अहिले नखाउँ होला, पछि खाउँला नि। जाउँ नानी एकछिन।
आउनुहोस् न आउनुहोस्, दाइले कति मिठो चिया बनाउनु भएको छ, खाएर जानुहोस्।
नानी, तँ यो झोला लिएर जाँदै गर, म एकछिन बसेर चिया खाएर आउँछु है। ल ल बिस्तारै जा है।
कविता, 2 कप चिया हालेर लिएर जा।
मुनाको खुट्टा पनि ठिक भयो। अनि अहिले डाक्टरले कस्तो अवस्था छ भन्यो त दुर्गा आमा?
हड्डी चाहिँ जोडिसकेको छ अरे। अझै 2-4 महिना गरौँ चिज नउचाल्नु भन्नुभएको छ डाक्टर साहबले। खुट्टा पनि साह्रै जोडले भाँचिएको रहेछ।
दुई दुईवटी मिलेर खुट्टा आँगनको डिलमा टाढ पारेर माथिबाट लात्ताले हानेछन्, अनि के नभाँचियोस् त? ती दुईवटीलाई त्यसै छोड्न हुन्न थियो दुर्गा आमा।
त्यही त, मुनाको खुट्टा जानी जानी भाँचेको थाहा पाउँदा पाउँदै पनि तपाईँ किन चुप लाएर बस्नुभएको दुर्गा आमा? त्यसै छोड्न हुन्न थियो, तिनीहरूको खुट्टा पनि त्यसरी भाँच्नु पर्थ्यो।
ज्वाइँ घरमा नभएका बेला ज्वाइँको घरमा आएर सासू ज्वाइँले झगडा निकाली दिच्चैहरूको खुट्टा भाँची भन्ने हुन्छ भनेर मात्र म अहिलेसम्म मौन बसेको, नत्र भने म ती दुईटीको खुट्टा अस्ति नै भाँचिदिने थिएँ। त्यही पनि अब पहिलो पटक के विवाद गर्नु भनेर हो। अब त छोरीको प्लास्टर पनि काटिहाल्यो, भोलितिर चाहिँ घर जाने सोच बनाएकी छु।
ती दुईवटीले अब फेरि भोलिदेखि मुना भाउजूलाई सताउन लाग्छन्। ती दुईवटी काहीँ नभएका छन्। तपाईँ अझै दुई चार दिन यतै बस्नुभएको भए हुन्थ्यो।
अब तिनीहरू दुईटीले मेरी छोरीलाई ठाडो शिरले हेर्न पनि सक्दैनन्। मैले तिनीहरूलाई पेलेर सही ठाउँमा ल्याइसकेँ, सुध्रिसके तिनीहरू अहिले त। ल त रमेश बाबु, अहिलेलाई म लाग्छु। मिठो चियाको लागि धन्यवाद है।
तैँले हामीले खुट्टा भाँचिदेऊ भनेर तेरी आमालाई कुरा लाएर ठुलो भुल गरिस्। अब यसको मूल्य तैँले ठुलै चुकाउनु पर्नेछ।
हामी माथि शासन चलाउनलाई तैँले तेरी आमालाई बोलाएकी होस्। तेरी आमाले हामीलाई घाँस खुवाई, आफूले लगाएको फरिया धुन लगाई, हामीलाई तह लगाउनलाई आफ्नी आमा बोलाउने।
यो के कुरा गर्नुभएको दिदी? मैले आमालाई बोलाएको होइन। मैले आमालाई किन बोलाउनु? तपाईँहरूले मेरो खुट्टा भाँच्दिएको कुरा पनि मैले भनेकी छैन। आमाले कसरी थाहा पाउनुभयो त्यो मलाई थाहा छैन।
तँलाई थाहा नभए कसलाई थाहा हुन्छ? तेरो बाउलाई थाहा हुन्छ? आमालाई कुरा किन लाइस भन्? हँ, किन लाइस?
आजसम्म त सबै कुरा लुकाएकी थिएँ। तपाईँहरूले यस्तै हेप्ने हो भने अहिले आमा आएपछि सबै कुरा भनिदिन्छु, अनि थाहा पाउनुहुन्छ। पर्ख्नुहोस् न। भर्खर बिरामी भएर ठिक भएको मान्छेलाई तपाईँहरूले गर्ने व्यवहार यस्तै हो? अहिले आमा आएपछि आजसम्म तपाईँहरूले गरेको सबै ज्यादती सुनाइदिन्छु।
ए सुनाउँछेस्? ल ठिक छ सृजना, यसले आमालाई सुनाउँछ रे त। यसकी आमा आउनुभन्दा अगाडि नै यसलाई मार्नुपर्छ। समात त।
आजको एपिसोड त हेरिहाल्नु भयो, गएर भिडियोलाई लाइक गरिदिनुहोस् है। साथै हाम्रो यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यो च्यानललाई सब्सक्राइब गरेर जोडिन पनि नबिर्सिनु होला, किनकि बुहारी आगामी भागहरू पनि यही च्यानल मार्फत आउँदैछन्। अनि अहिले तपाईँहरू कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। तपाईँहरूलाई कुनै सल्लाह सुझाव दिन मन छ भने हामीले पिन गरेको कमेन्टको तल गएर दिन पनि सक्नुहुनेछ। अहिले कथामा राम र मुख्य गुन्डाबीच आमुन्ने सामुन्ने भएको छ र मुख्य गुन्डाले स्वत आत्महत्या गरेर मरेको छ। रामको हराएको 20 लाख पैसा पनि भेटिसकेको छ। यता गाउँमा मुना पूर्ण रूपमा ठिक भएकी छे र फेरि मुनालाई श्रुति र सिर्जनाले हमला गरेका छन् भने श्रुति र सिर्जनालाई दुर्गा आमाले रोक्नु भएको छ। अब अर्को हप्ता बबाल हुनेवाला छ है, हेर्न नभुल्नु होला। हस् त।
Banking partner
Global IME Bank, सबैका लागि bank.
Education partner
KIEC upload study तथा टेस्ट प्रिपरेसनको लागि सम्झिनै पर्ने नाम आउने होइन त केआइसी एभिन्यू पुतली सडकमा आउने होइन त।
Movie partner.
यो जुनी त यस्तै हो, अर्को जुनी दिन्छौ भने हे ईश्वर मलाई छोरो बनाइदेऊ, म मेरो बाबाआमाको खुसी बन्न चाहन्छु।
छोरीको बाउ हुनु र गाडीको साउ हुनु एउटै रहेछ भन्छ। नाक काट्नुभन्दा त बेलैमाथि तपाईँले लगेको ठिक हो नि भन्छ मलाई त।
मामाले त जिम्मा लगाएर गए त।
छाया, म मरिहाले पनि तिम्रै वरिपरि सधैँभरि छाया बनेर बसिरहनेछु।
म हुँदाहुँदै तिमी कहाँ मर्न पाउँछौ? तिम्रो र मेरो माया त यो बरपिपल जस्तै अमर हुनुपर्छ।
Digital partner
OSR Digital, entertaining the nation.
Broadcasting partner Himalaya TV.